बाजागाजासहित काठमाडौँ आगमन, जेनजीसँग ऐक्यबद्धता र नयाँ शक्ति एकताको उद्घोष गर्दै रवि लामिछानेको आक्रामक राजनीतिक सन्देश। बुटवलमा हर्क साङपाङको घोषणा, पार्टी बनाउने होइन, श्रम संस्कृतिबाट भत्किएको देश निर्माण गर्ने अभियानमा आएको हुँ। सरकारका 100 दिन पूरा हुँदा पनि जेनजी असन्तुष्ट, न्याय, सुशासन र राजनीतिक निकासका एजेन्डामा कार्की सरकार असफल देखिएको निष्कर्ष। सप्तगण्डकीदेखि दाउन्नेसम्म कडा निर्देशन, राजनीति माध्यम मात्रै भएको दावी गर्दै मन्त्री कुलमान घिसिङको विकास र परिवर्तन केन्द्रित सन्देश। जेनजी कसैको पेवा होइन भन्दै प्रचण्डको चेतावनी, स्टन्टबाजी बन्द गर्न आग्रह, चुनाव सारिए देश दुर्घटनामा जाने दावी। नुवाकोट कारागारको खाली ब्लक बाल सुधार गृहमा रूपान्तरण हुँदै 18 वर्ष माथिका बाल विजयकर्ताको व्यवस्थापन सुधार सरकारको तयारी। एमडीएमएस भित्र भ्रष्टाचारको जालो रहेको खुलासा, समय लागे पनि च्यातेरै छाड्छु सञ्चार मन्त्री जगदीश खरेलको भनाई। पद लिएर जिम्मेवार नहुनु मान्य हुँदैन, जनताबाट टाढा रहेर काम नगर्ने प्रवृत्तिमाथि माधव नेपालको कडा चेतावनी। निर्वाचन नभए संसद पुनर्स्थापना अपरिहार्य, काङ्ग्रेस नेता सिंहले फागुन 21 को चुनावमाथि चेतावनी। उज्यालो नेपाल पार्टीले बनाउँछ पहिलो दलित प्रधानमन्त्री, किरण विकले दलित समुदायको वास्तविक प्रतिनिधित्व सुनिश्चित गर्ने दावी। विप्लवको उद्घोष, प्रधानमन्त्री भएर गोरु जस्तो जोत्दै देशको सेवा गर्ने इच्छा, नेकपा माओवादी आगामी निर्वाचनमा सहभागी हुने। शेखर कोइरालाको आग्रह, फागुन 21 को निर्वाचन निष्पक्ष र भयरहित बनाउने वातावरण निर्माण गर्न सरकार र दलहरूलाई समन्वय आवश्यक। उत्तर पूर्वी भारतमा रेल ठक्कर, 7 हात्तीको घटनास्थलमा मृत्यु, 1 घाइते, यात्रु असुरक्षित। साफ महिला च्याम्पियनसिप फाइनल, इस्ट बंगालले एपीएफलाई 3-0 गोल अन्तरले हराउँदै उपाधि कब्जा। बंगलादेशमा अल्पसंख्यक हिन्दू युवक हत्या, 7 जनालाई पक्राउ, हिंसात्मक प्रदर्शनपछि देश तनावग्रस्त। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र पत्नी बुसारालाई तोसाखाना प्रकरणमा 17 वर्ष जेल सजाय, करोडौं रुपियाँ जरिवाना तोकियो। र आजका लागि अन्तिम समाचार, सिरियामा अमेरिकी आक्रमण, IS गढमा हवाई हमलामा पूर्वाधार र हतियार ध्वस्त, 13 डिसेम्बरको अमेरिकी सैनिक मृत्युको बदला। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 6 गते आइतबार, डिसेम्बर 21 2025। आज विश्व ध्यान दिवस, पौष शुक्ल प्रतिपदा, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने धरौटीमा रिहा भएपछि शनिबार काठमाडौँ आइपुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई समर्थकहरूले पञ्चेबाजा, नाचगान र नाराबाजी सहित भव्य स्वागत गरे। चितवनमा आयोजित सभालाई सम्बोधन गरेर राजधानी फर्किएका लामिछानेको स्वागतका लागि पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको ठूलो भिड उपस्थित थियो। विमानस्थलमा संक्षिप्त सम्बोधन गर्दै लामिछानेले देशमा उदाएका नयाँ राजनैतिक शक्तिहरू छिटै एकताबद्ध हुने दावी समेत गरे। उनले यो एकता चुनाव जित्न मात्र नभई सिंगो पुस्ताको भविष्य सुरक्षित गर्नका लागि भएको स्पष्ट पारे। देशलाई जित्नका लागि मिल्ने हो उनले भने। काठमाडौँ आए लगत्तै लामिछानेले जेनजी आन्दोलनका शहीद परिवारसँग पनि छलफल गरे। शहीद परिवारको न्यायका लागि लड्ने प्रतिबद्धता व्यक्त गर्दै उनले सुशासनका एजेन्डामा सरकारलाई रासोपाको साथ रहने बताए। चितवनमा उनले भ्रष्टाचार, झुटा मुद्दा र पुराना दलमाथि कडा टिप्पणी गर्दै जनताको मनबाट आफूलाई हटाउन नसक्ने चुनौती पनि दिएका छन्। श्रम संस्कृति पार्टीका संयोजक हर्क राई साङपाङले आफू पार्टी विस्तारका लागि होइन, भत्किएको देश निर्माण गर्न राजनीतिमा आएको बताएका छन्। शनिबार रूपन्देहीको बुटवलमा आयोजित पार्टी सभालाई सम्बोधन गर्दै उनले कार्यकर्ता खोज्न वा शक्ति आर्जन गर्न नभई देश बदल्ने सम्भावना खोज्दै आफू अघि बढेको स्पष्ट पारे। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु साङपाङले भने। नेपाल संसारभरका मिडियाले हेर्ने खालको देश बनाउने कि नबनाउने निर्णय हामीले गर्नुपर्छ। उनले अन्याय, अत्याचार र भ्रष्टाचार अन्त्यका लागि सबै नागरिक एकजुट भएर काम गर्नुपर्नेमा जोड दिए। काम सानो ठुलो नहुने भन्दै उनले सरसफाई गर्ने कामदेखि प्रधानमन्त्रीले गर्ने कामसम्म सबै बराबर भएको बताए। कामलाई सानो ठानेर अपमान गर्ने र श्रमलाई ठगीको माध्यम बनाउने प्रवृत्तिले देश बिग्रिएको उनको भनाइ थियो। यही कार्यक्रममा पार्टीका उपाध्यक्ष डाक्टर मित्र परियारले आयोजकप्रति देखाएको व्यवहार आचार संहिता विपरीत भएको ठहर गर्दै साङपाङले उनलाई कारवाही गरेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्।
जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम चुनावी सरकारले 100 दिन पूरा गर्दा पनि जेनजी पुस्ताकै असन्तुष्टि चुलिएको छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि गठन भएको सरकारले शहीदलाई न्याय, घाइतेको व्यवस्थापन, निष्पक्ष छानबिन र सुशासन कायम गर्न प्रभावकारी काम गर्न नसकेको अभियन्ताहरूको गुनासो छ। जेनजी अभियन्ता भावना राउतले आन्दोलनको मूल मागमै सरकार भड्किएको टिप्पणी गरिन्। उनका अनुसार घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारवाही प्राथमिकतामा पर्न सकेन। प्रवेश दाहालले सरकारका 100 दिन खेर गएको भन्दै मन्त्रीहरू जिम्मेवारीप्रति सुस्त देखिएको आरोप लगाए। मजिद अन्सारीले ठूला भ्रष्टाचारीमाथि कारवाही गर्न सरकार हिचकिचाएको बताए। संविधान संशोधन, सुझाव आयोग र राष्ट्रिय जेनजी परिषद गठन जस्ता सम्झौता कार्यान्वयन नहुनु पनि असन्तुष्टिको कारण बनेको छ। राजनैतिक विश्लेषक दामोदर खतिवड़ाले कार्की सरकार आन्दोलनको मर्म नबुझी उल्टो बाटो हिँडेको टिप्पणी समेत गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले नारायणी नदीको कटान नियन्त्रण र चितवन नवलपरासी क्षेत्रको समग्र विकासका लागि 225 मेगावाटको सप्तगण्डकी बहुउद्देश्य जलाशययुक्त आयोजना अघि बढाउनुपर्ने बताएका छन्। चितवन उद्योग वाणिज्य संघको कार्यक्रममा उनले देवघाट क्षेत्र नडुब्ने गरी आयोजना अघि बढाएर बुढी गण्डकी, तनहुँ जस्ता जलाशययुक्त आयोजनाबाट दीर्घकालीन लाभ लिन सकिने बताएका छन्। उता चितवनमा आयोजित उज्यालो नेपाल पार्टीको भेलामा घिसिङले राजनीतिक शासक बन्न नभई देश परिवर्तनको माध्यम भएको दावी गरे। विद्युत प्राधिकरणबाट आर्जन गरेको प्रतिष्ठा गुम्ने जोखिम मोलेर पनि राजनीतिमा आएको उनको भनाइ छ। यसैबीच नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दाउन्ने खण्डको स्थलगत निरीक्षण गर्दै उनले कामको गति दोब्बर पारेर जनवरीभित्रै निर्माण सक्न निर्देशन दिएका छन्। साथै ठेक्का तोडिएका सडक योजनामा तत्काल नयाँ टेन्डर प्रक्रिया अघि बढाउन मन्त्रालयलाई कडाइका साथ निर्देशन दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी पुस्तालाई कसैको निजी पेवा नठान्न चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले आफू जेनजीको प्रतिनिधि हुँ भन्दै देखावटी र स्टन्ट गर्नेहरूलाई भ्रमबाट मुक्त हुन आग्रह गरे। प्रचण्डले जेनजी उमेर समूह मात्र भएको उल्लेख गर्दै यसको वास्तविक प्रतिनिधित्व विचार, राजनीतिक एजेन्डा र सङ्घर्षको इतिहासले तय गर्ने बताए। भ्रष्टाचार विरुद्ध लडेको, सुशासनको पक्षमा उभिएको र उत्पीडित वर्गको अधिकारका लागि बलिदान दिएको नेपाली कम्युनिस्ट पार्टी नै जेनजीको असली अभिभावक भएको उनको दावी थियो। सभामा उनले पार्टीलाई वृद्धाश्रम भनिएको प्रति आपत्ति जनाउँदै 74 वर्षकी प्रधानमन्त्री सुशीला कार्कीको उदाहरण प्रस्तुत गरे। साथै कुनै पनि बहानामा निर्वाचन सारिए देश दुर्घटनामा जाने चेतावनी दिँदै यस्तो अवस्थामा आए आफूहरू चुप नबस्ने स्पष्ट पारे। खुला मञ्च तत्काल खुला गर्न सरकारसँग माग गर्दै उनले कम्युनिस्ट एकताको बलमा चुनावमा जाने घोषणा समेत गरे। गृहमन्त्री ओमप्रकाश अर्यालले नुवाकोटको विदुरस्थित केन्द्रीय कारागारको खाली ब्लकलाई बाल सुधार गृहका रूपमा सञ्चालन गर्ने तयारीको स्थलगत निरीक्षण गरेका छन्। शनिबार कारागार पुगेर उनले 18 वर्ष नागेका बाल बिजाइकर्ताहरूलाई राख्ने उद्देश्यले तयार पार्दै गरेको संरचनाको अवलोकन गरेका हुन्। मन्त्री परिषदको पुस 3 गतेको बैठकले कारागारका 4 ब्लकमध्ये खाली रहेको एक ब्लकलाई बाल सुधार गृहमा परिणत गर्ने निर्णय गरेको थियो। देशका विभिन्न सुधार गृहमा उमेरका कारण व्यवस्थापन र सुरक्षा चुनौती देखिएपछि सरकारले उनीहरूलाई नुवाकोट सार्ने तयारी गरेको हो। निरीक्षणका क्रममा गृहमन्त्री अर्यालले आवश्यक पूर्वाधार छिट्टै तयार गरी बाल विजयकर्तालाई स्थानान्तरण गरिने बताएका छन्। प्रस्तावित सुधार गृहमा करिब 500 जनासम्म राख्न सकिनेछ। यसबाट बाँके, वीरगञ्ज र भक्तपुरका सुधार गृहमा देखिएका झडप र व्यवस्थापन समस्या कम हुने अपेक्षा गरिएको छ। अर्यालले कारागार प्रशासनलाई मानव अधिकारको उच्च सम्मान गर्दै खानपान, स्वास्थ्य र भेटघाट व्यवस्थामा सुधार गर्न निर्देशन दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले mobile device management system MDMS प्रणालीभित्र गम्भीर भ्रष्टाचारको जालो बेरिएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल मोबाइल व्यवसायी संघ काठमाडौँको दोस्रो अधिवेशन तथा तेस्रो साधारण सभा उद्घाटन गर्दै मन्त्री खरेलले MDMS बारे अध्ययन गर्दा प्रणाली नै भ्रष्टाचारको घेराभित्र रहेको पाएका छन्। जालो च्यात्न सजिलो छैन, समय लाग्छ, तर च्यात्नै पर्छ उनले भन्दै MDMS सुधार सरकारको प्राथमिकता रहेको स्पष्ट पारे। मोबाइल व्यवसायले आर्थिक गतिविधि मात्र होइन, सामाजिक सम्बन्ध जोड्ने महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै उनले यस क्षेत्रमा आबद्ध लाखौं जेनजी युवाको रोजगारी सुनिश्चित गर्न सरकार तयार रहेको समेत बताएका छन्। मन्त्री खरेलले दिनौं ठूलो संख्यामा युवाहरू विदेशिनु गम्भीर चिन्ताको विषय भएको भन्दै गलत नेतृत्व र स्वार्थी राजनीतिका कारण देश नबनेको टिप्पणी गरे। कार्यक्रममा व्यवसायीहरूले MDMS पूर्ण लागू वा खारेजी मध्ये स्पष्ट निर्णय गर्न सरकारसँग माग गरेका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले पार्टीभित्र पद लिएर जिम्मेवारी पूरा नगर्ने प्रवृत्तिलाई कुनै हालतमा छुट नदिने बताएका छन्। शनिबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले नेता बनेर जनता कहाँ नजाने, काम नगरी कुरा मात्रै ठूला गर्ने संस्कार अन्त्य गरिने स्पष्ट पारेका छन्। नेता वरिपरि बसेर प्रशंसा मात्र गर्ने र संगठनका लागि श्रम नदिने प्रवृत्ति स्वीकार्य नहुने उनको भनाइ थियो। सहसंयोजक नेपालले पार्टीलाई सशक्त बनाउन नेतासँगै कार्यकर्तालाई पनि अनुशासित, जिम्मेवार र जनमुखी बनाइने उल्लेख गर्दै नेकपाभित्र सुधार र रूपान्तरणको अभियान अघि बढाइने बताएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आगामी फागुन 21 गते हुने निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा उनले संविधान ट्र्याकबाट बाहिर गएको भन्दै निर्वाचनलाई सही माध्यम ठहराए, तर विभिन्न कारणले चुनाव असम्भव भए संसद पुनर्स्थापना विकल्प खुला राख्न आवश्यक रहेको बताएका छन्। सिंहले पार्टीको 15औं महाधिवेशन विधि अनुसार सम्पन्न हुनुपर्नेमा जोड दिए। कार्यतालिका सर्वसम्मत रूपमा पारित भइसकेको छ र क्रियाशील सदस्यता टुङ्गोमा आएपछि मात्र महाधिवेशन सुरु हुने उनको भनाइ थियो। उनले सबै नेता कार्यकर्तालाई निर्वाचन र महाधिवेशनमा सक्रिय रहन आग्रह गरे। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य किरण विकले दलित समुदायबाट पहिलो प्रधानमन्त्री र राष्ट्रपति निर्माण गर्ने दावी गरेका छन्। शनिबार अनामनगरमा आयोजित कार्यक्रममा विकले दलितलाई मात्र भोट बैंक बनाउने परम्परा तोडेर राज्यको सर्वोच्च पदमा पुर्याउने उद्घोष गरे। विकले पुराना दलहरूले दलितको भावनामा खेलवाड मात्र गरेको आरोप लगाउँदै पार्टीको सामुदायिक समाजवाद सिद्धान्तले वास्तविक हकित सुनिश्चित गर्ने बताएका छन्। आगामी फागुन 21 को निर्वाचनमा करिब 70 लाख दलित मतदाताले उज्यालो नेपाल पार्टीको पक्षमा उभिने विश्वास व्यक्त गरे। उनले पार्टीको चुनाव चिन्ह बलिरहेको सिममा मतदान गर्न अपिल समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री भएर देशको सेवा गर्ने आफ्नो चाहना व्यक्त गरेका छन्। शनिबार जेनजीसँग अन्तर्क्रियामा उनले आगामी निर्वाचनमा आफ्नो पार्टीले भाग लिने र जनताले विश्वास गरे कार्यकारी पद सम्हाल्ने बताएका छन्। विप्लवले तोकिएको फागुन 21 को निर्वाचनमा शङ्का व्यक्त गर्दै सर्वपक्षीय अन्तरिम सरकार र प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको विकल्प सुझाए। उनले प्रहरीले आत्मविश्वास गुमाएको, आवश्यक रकम अभाव र लुटिएका हतियार फिर्ता नभएको कारण चुनावमा चुनौती रहने बताए। यदि अवसर प्राप्त भयो भने उनले देशलाई गोरु जस्तो जोतेर सेवा गर्ने प्रतिबद्धता पनि जनाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा हुनुपर्नेमा जोड दिएका छन्। विराटनगर महानगरपालिका 6 मा कांग्रेसका नेता तथा कार्यकर्तासँग छलफल गर्दै उनले सरकार र राजनीतिक दलहरूले समन्वय गरी मतदानको वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। कोइरालाले जेनजी आन्दोलनपछि फरार रहेका 5000 कैदीबन्दी र लुटिएका 5-7 हजार हतियारको मुद्दा आम जनतामा त्रास फैलिएको बताए। उनले कांग्रेसको महाधिवेशन पनि जनचाहना अनुसार जिम्मेवार रूपमा सञ्चालन हुने विश्वास समेत दिलाएका छन्। उत्तरपूर्वी भारतको आसाम राज्यमा शनिबार यात्रुवाहक रेलले हात्तीको झुण्ड ठक्कर दिँदा 7 हात्ती घटनास्थलमै मृत्यु भएका छन्, जबकि एउटा घाइते भएको छ। मिजोरमबाट नयाँ दिल्लीतर्फ जाँदै गरेको रेलका 5 डिब्बा लिकबाट खसेको छ। अधिकारीहरूले रेल चालकले आपतकालीन ब्रेक प्रयोग गरेको भए पनि हात्तीहरूको ठक्कर टार्न नसकेको बताएका छन्। आसाममा 22,000 जंगली हात्तीमध्ये 4,000 भन्दा बढी छन्। वन विनाश र मानव बस्ती नजिकको निर्माण कार्यले हात्तीहरूलाई टाढा जान बाध्य पारेको बताइएको छ। सन् 2023-24 मा भारतमा हात्तीको आक्रमणबाट 629 जनाको मृत्यु भएको तथ्याङ्क छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको साफ महिला क्लब च्याम्पियनसिप फाइनलमा भारतको इस्ट बंगालले नेपालको एफईएफ क्लबलाई 3-0 गोल अन्तरले हराउँदै उपाधि जितेको छ। कप्तान फजिला इक्वापुटले 2 गोल गरे भने सिल्केदेवी हनामले 1 गोल गरिन्। खेलको 22औं मिनेटमा फजिलाले अग्रता दिलाइन्। 35औं मिनेटमा सिल्कीले दोस्रो गोल गरिन् र दोस्रो हाफको सुरुवातमा फजिलाले तेस्रो गोल थपिन्। 5 राष्ट्र सहभागी प्रतियोगितामा पाकिस्तान, बंगलादेश, भुटानका क्लबले पनि भाग लिएका थिए। इस्ट बंगालको जितले पहिलो साफ महिला क्लब च्याम्पियनसिपको उपाधि भारतमा पुर्याएको छ। बंगलादेशको मैमनसिंह जिल्लामा अल्पसंख्यक हिन्दू युवक दिपुचन्द्र दासको लट्ठी प्रहार गरी हत्या भएको घटनामा 7 जनालाई पक्राउ गरेको छ। आरोपीहरू मोहम्मद लिमन सरकार, मोहम्मद तारिफ हुसैन, मोहम्मद मानिक मिया, इर्शाद अली, निजुम उद्दिन, आलमगिर हुसैन र मोहम्मद मिराज हुसैन अकान हुन्। मृतकको शव रुखमा बाँधेर आगो लगाइएको थियो। यसअघि गोली प्रहार गरी इन्कलाब मञ्चका हादी उस्मानको हत्या गरिएको थियो। हत्यापछि राजधानी ढाकामा ठूलो स्तरमा हिंसात्मक प्रदर्शन भएको र दुई प्रमुख पत्रिकाका कार्यालयमा तोडफोड तथा आगजनी भएको जनाइएको छ। अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले घटनाको अनुसन्धानका लागि सुरक्षा बल प्रयोग गरिरहेको जानकारी दिएको छ।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुसरा बीबीलाई तोसाखाना प्रकरणमा दोषी ठहर गर्दै 17 वर्षको जेल सजाय सुनाएको छ। विशेष अदालतले खान र बुसरालाई दफा 34 र 409 अन्तर्गत 10 वर्षको कठोर कारावास र सरकारी पदको दुरुपयोगको आरोपमा थप 7 वर्षको जेल सजाय तोकेको छ। दुवैलाई 1 करोड 60 लाख पाकिस्तानी रुपियाँ जरिवाना गरी प्रकरण साउदी युवराज मोहम्मद बिन सलमानको उपहार गहनासँग सम्बन्धित छ, जसलाई खानले सरकारी कोषबाट न्यून मूल्यमा खरिद गरी नाफा कमाएको आरोप छ। कानुनी टोलीले उच्च अदालतमा अपील गर्ने तयारी समेत गरेको छ। आजको लागि अन्तिम समाचार। सिरियामा अमेरिकी सेनाले इस्लामिक स्टेट IS समूहका गढहरूमा व्यापक हवाई आक्रमण गरेको छ। यो कारबाही 13 डिसेम्बरमा पालिमिरामा भएको आइएसको घातक एम्बुसमा 2 अमेरिकी सैनिक र एक दोभाषेको मृत्यु जवाफस्वरूप गरिएको हो। मध्य सिरियाका 70 भन्दा बढी इलाकामा लडाकु विमान र हेलिकप्टर प्रयोग गरी आक्रमण भएको सेनाले जनाएको छ। अमेरिकी सेनासँगै जोर्डनका विमानले पनि सहयोग गरेका थिए। निशाना आइएसका पूर्वाधार र हतियार भण्डारण स्थल थिए। अमेरिकी रक्षा सचिवले अमेरिकी नागरिकमाथि आक्रमण गर्ने कुनै पनि व्यक्ति वा समूहलाई खोजेर मारिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।